ल साथीहरू, अब युके लाग्यो त साथीहरू त। ल नेपालको झन्डा फरफर्याउँदै साथीहरू ल।
डाँडा जस्तो बजारमा छौँ हामी। धनकुटा डाँडा बजार जाउँ कान्छी सँगसँगै घुम्न राजा रानी गाउँ।
डाँडा बजार अरे।
माथिनी कस्तो बाटो ठाउँ यता त आम्बोइ।
आम्बो त डर लाग्यो आम्बो।
आम्बोइ, हामी त यतातिर कहाँ पो आइपुग्यौँ खासै हामीलाई थाहा छैन यहाँ पहिरो घरि। अब हामी यात्रा गर्दैछौँ राजारानीतिर। सो त्यहाँको दरबार छ भने त्यहाँको राजकुमार अथवा राजा चाहिँ मै हुनेवाला छु। अब गएर गणतान्त्रिक नेपालको चाहिँ अब स्थापित राजा राई देवी एन्ड राई अब किङ हुँदैछ गएर होइन। धरान सिटीमा चाहिँ नि दुईजना ताप्लेजुङको साउजीहरू, हेलो हाई भनिदिउँ त। दुईजना साउजीहरू। अब एकछिन चाहिँ हिमालयन मैले कुदाउनु लागेँ, लिङ्खिमेले पल्सर कुदाउँदैछ। सो अब हामी हाम्रो सानो दरबारतिर लाग्छौँ। यसो भान्सो चपाएर हामी कता जान्छौँ आज भन्ने कुरोको अब प्लानिङ हिजै सकिएको छ। सो त्यतातिर लाग्नुपर्छ होला। ल त गाइज, भिडियो हेर्दै गरौँ अनि कस्तो लाग्छ कमेन्ट गर्दै गरौँ है त। फाइनली गाइज एक खालको सपिङ भइसकेको छ आज। अब सानो दरबार मेरो घरमै गएर चाहिँ पकाइ खाने भन्ने भयो, होटलतिर नखाने। सो त्यसको लागि मरमसला, थोरै यहाँको लोकल कालो बङ्गुरको मासु, साग अनि चाहिँ मरमसला र थोरै राइस किनिसक्यो। अब गइन्छ पकाएर खाने। फाइनल्ली गाइज चेस है, वाइफाई चेस उठाउ न हौ। अघि नै चेस भइसक्यो र सबैले वान वान चुस्की गइसक्यो। यो टु चुस्कीमा तितो देवी राईको दरबारमा जे भए पनि पाक्दैछ मासु, पाक्दैछ खाना। सिटी लाग्यो भान्जा?
छैन, यो सानो बनाएको।
कुकमेन भान्जालाई कुकमेन बनाएको छु आज, आतङ्ककारी भान्जा। अनि यता बङ्गुरको मासुमा लोकल धराने कालो बङ्गुरसँग साग हाल्ने रेडी हुँदैछ। ल फाइनल्ली है त। अब के छ मेरो ताजा अपडेट घरको भन्दाखेरि यस्तै छ, पार्किङ बाहिर छ अनि भित्र। ल फाइनल्ली ल यति मात्रै कमेन्ट गर्नु साथी हो, उहाँहरूको भुँडी कसको ठुलो भुँडी ठुलो छ, यता लोकेश साउको कि पदम लिङ्खिमको, एकचोटि कमेन्ट हान्नु होला। उसले चाहिँ भुँडी लुकाइरहेको छ है, यो को भन्ने मान्छेले।
कसले? मैले लुकाएको यो भुँडी? भुँडी लुकाउँदा लुक्छ।
ल छोड त, नेचुरल छोडिदेऊ न।
अब भरे पनि खिच्नु न त यसलाई।
अहिले गर्मी छ, किचनमा सबै रेडी छ, अब खाना बाँकी छ। ल यति मध्येमा कसको भुँडी ठुलो छ गाइस हेर्नु है यहाँ राम्रो, अनि कमेन्ट हानिहाल्नु ल। यो दुईजना लाठीहरू र चटपटे। लु फाइनल्ली धरानतिरै छौँ हामी, खास राजारानी जाने भनेर हिँडेको तर हजुर
कति लाग्छ यहाँदेखि? कति मिनट लाग्छ?
तर फाइनल्ली पानी ठुलो पर्यो, यतै भानीचोकभन्दा मासतिर छौँ।
कति टाइम लाग्छ यहाँ? अँ 2 घन्टा।
अब साह्रै अटेरी गर्ने ऊ हो, आउनु बाइक उपर राखेर हामी चाहिँ यता लागेको। अब घुम्न जाने भन्ने आज प्लानिङ क्यान्सल होला कि जस्तो पनि छ कि के हो के हो थाहा भएन। सो फाइनल्ली एउटा खाजा घरमा आयौँ हामी, खाजा यहाँ बन्दैछ चटपटे। के खाने होला त? चटपटे खाने भन्छ
सक्नु न, सोध्नुपर्छ।
ए हाम्रो ठुलो मालिक साहुजी आउँदै हुनुहुन्छ, उहाँ उपरै पानी रोकिसक्यो। उहाँ आएपछि के खाने भन्ने हामी क्लियर गरिकन खान्छौँ। बहिनी भित्र बोलाउँदैछन् हो।
होइन, यहीँ बस्ने नि।
ल बहिनी यहीँ बस्ने पो भन्ने कुरा आयो त। किन म यतिखेर धेरै टाढा आइसकेका छु। यसो जाँदैछु, पानी परिरहेको छ, हल्का हुस्सु लागिरहेको छ। ल फाइनल्ली म चाहिँ तपाईँहरूलाई यहाँको बाढी पहिरो देखाउँदैछु। बर्खा मासमा यहाँ हेर्नुहोस्, भर्खरै आलो तातो पहिरो गएको छ। पहिरो माथि साथीहरू उभिरहनु भएको छ, पहिरोले अहिले तान्न सक्छ। अब हामी हिँडिहालौँ, यता पनि पहिरै छ।
यहाँ पहिरो गएको।
यहाँ त यो गरेको नि फिलिङ भनेको मतलब तपाईँहरूले बुझिहाल्नुभयो। यो पारीको रोड तपाईँको चाहिँ नि उता भोजपुर जाने हो होइन, मूलघाट झर्ने बाटो भनेपछि हामी यता राजा रानीतिर जाँदै गरेको। अनि घरि पानीले भिजाउँछ, घरि घाम लाग्छ, बडो अचम्मको यात्रा हाम्रो है त। जाँदै गरौँ गाइस। अब हिरो हिरो साथीभाइहरू छन् यहाँ मसँग।
लु जाउँ।
माथिनी कस्तो बाटो ठाउँ यता त आम्बोइ
आम्बो त डर लाग्यो आम्बो।
आम्बोइ, हामी त यतातिर कहाँ पो आइपुग्यौँ खासै हामीलाई थाहा छैन। यहाँ पहिरो घरि यतिखेर यस्तो कस्तो कस्तो कालो कालो एकदमै कमेरे टाइपको पहिरो, अनि फुसु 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 भत्किरहने, हल्का पानी पनि धमिलो भइरहने अवस्था। यहाँ चाहिँ पुरै तारजाली जति लगाए पनि थामिरहेको अवस्था छैन।
र म यतिखेर डिलैमा उभिएको छु, यहाँदेखि खुट्टा चिप्लिनु साथ हामी फेदैमा पुग्छौँ भन्दै अब हामी यात्रा गर्दैछौँ राजारानीतिर। सो त्यहाँको दरबार छ भने त्यहाँको राजकुमार अथवा राजा चाहिँ मै हुनेवाला छु। अब गएर गणतान्त्रिक नेपालको चाहिँ अब स्थापित राजा राई देवी एन्ड राई अब किङ हुँदैछ गएर होइन। तर मलाई लाग्छ त्यहाँ दरबार छैन अरे, त्यो ठाउँ मात्रै नाउँ मात्रै अरे। त्यहाँ चाहिँ पोखरी भेटिन्छ अरे भन्ने हामीलाई लागिरहेको छ। अब पोखरी हेर्छौँ हामी। सो फाइनल्ली हाम्रो लोकेश साहुजी भने बाबा यता हुनुहुन्छ। ओ बुढालाई डर लागेको छ अरे, छेउछेउ गएको छैन बुढा, माथि माथि मात्रै छ। लिङ्खीमा ऊ पर चाहिँ नि होइन मोबाइल ठडो पारेर बोल्दैछ ऊ पनि। सो अब हेर्दै जाउँ कस्तो चाहिँ रहेछ त राजा रानी। ल हामी यतिखेर चाहिँ नि डाँडा बजार भन्ने कुरो बुझ्यो हो कि होइन त्यो चाहिँ थाहा छैन, तर हामी आइपुग्यौँ डाँडा बजार। आहा हो त लेखेको रहेछ
अब उयो पार्कमा एकछिन जाउँ न।
डाँडा बजार रहेछ।
डाँडा बजार र हामी आइपुगेको रहेछौँ। अब कता जाउँ त हामी?
कता बाटो जान्छ?
राजा रानी त अझै उता जानुपर्छ अरे।
ए हो, यता।
यहाँ एउटा पार्क यहाँनिर पुर्खा पुर्खा हुनुहुँदो रहेछ।
हुनुहुँदो रहेछ उहाँ चाहिँ।
ल यहाँ छ अरे, उहाँको नाम के हो? डाँडा जस्तो बजारमा छौँ हामी यतिखेर। धनकुटाको आएछौँ हामी यतातिर। हाम्रो लिङ्खी एकदम बिजी छ।
मेमोरियल
अनि लोकेश साहु चाहिँ यहाँ एकदम पढ्दैछन्। उहाँ चाहिँ एकदमै गुड बोय हो होइन, अनुशासित मान्छे। सो रमाइलो रहेछ यहाँको पार्क।
राम्रो रहेछ।
धनकुटा डाँडा बजार जाउँ कान्छी सँगसँगै घुम्न राजा रानी गाउँ होइन, पानी पो आयो त।
डाँडा बजार अरे। पानी आइगयो।
ल ल त साथीहरू, यतिखेर हामी रानीतालतिर आइपुग्यौँ। राजा रानीको नाममा अवस्थित भन्दिनँ, तर रानी ताल मात्रै रहेछ। राजा ताल चाहिँ नि अब कहाँ छ होला भन्ने प्रश्न गम्भीर छ। लिङ्खीमीले पनि त्यही कुरा दोहोऱ्याइरहँदा मैले पनि भनिदिइहालेँ। ताल विशाल मात्रामा छ, लाम्चो आकारको। अब
एकदम रमाइलो छ। यो के गरेछ?
यो चाहिँ नि बनाएको हो। यता चाहिँ नि हात्तीहरू राखिएको छ। यहाँ पर चेलीबेटीहरू अनि यहाँ पर हाम्रो लिङ्खिमे। अनि हामीलाई चाहिँ नि त्यहाँबाट इन्ट्री फी चाहिँ नि 50 रुपियाँ गोटाले चाहिँ नि 150 खतम पारिदिइहालेको अवस्थामा छ। अब हामी छिरिसकेर यता बोटतिर छिर्ने कि भन्ने पनि हो। ताल त पुरै हल्लिरहेछ है, पानी पानी यहीँ आइरहेको छ। त्यति राम्रो सिन देखिएको छैन जस्तो पनि छ। क्यामेरामा पानी पसिसक्यो गाइज। रानीतालको निकासद्वार चाहिँ यो परको निलो कलरमा छ भनेपछि यहाँको भ्यू यस्तो देखिराख्नु भएको छ तपाईँले। र म यो तालकै नजिक एउटा पत्थरमाथि टक्रक्क टेकाइरहेको छु। खुर टेकाएर म उभिराख्न सफल भइरहेको छु। र आज अचानक अपरझट यतातिर आउने अवसर र मौका दुवै मिलेको छ। अब चाहिँ नि ल हेर्नुहोस्, यो परिसर यस्तो किसिमको रहेछ। यहाँ एउटा बोट ढुङ्गामाथि अड्किराखेको अवस्था र यहाँ पर स्ट्यान्ड बाई एउटा बसिरहेको अवस्था। अब यो बोटमा चढ्नलाई चाहिँ नि 250 रुपियाँ लाग्छ भनिएको छ गोटाको जनही। अब हामी चढ्छौँ कि चढ्दैनौँ भन्ने कुरा चाहिँ नि निश्चित भएको छैन, तर हामी जे पनि गर्न सक्छौँ। यतिखेर म सानो एउटा प्रतीक्षालयको फेदामा बसिरहेको छु। पूर्वपट्टि खरले छापिएको छ, अर्ग्यानिक हो खर त, तर यो फलाम चाहिँ अलिकति भएन। यहाँ चाहिँ नि काठ अथवा बाँस प्रयोग गर्नु पर्थ्यो भन्ने हाम्रो मान्यता भन्दै आज म पहेँलै भएको छु। पहेँलो वस्त्र मलाई पहिराइएको छ। आकाशबाट परिरहने सिमसिमे पानीको कारणले हो यो। अन्यथा नसोचौँ नबुझौँ, यति बुझौँ भन्दै म अगाडि बढिरहेको छु। ताल एकदमै हल्लिरहेको छ र यो बोट पनि एकदमै हल्लिरहेको छ। अनि लिङ्खिमे चाहिँ यहाँ पर भिडियो गरिरहेको छ साइलेन्टमा, र म चाहिँ अलिकति यहाँ दुई शब्द केही तपाईँहरूलाई आफ्ना कुराहरू राखिरहेको छु र जनताहरू पनि यतापट्टि निकै हुनुहुन्छ। ल रानीतालको परिसरमा उभिएर तपाईँहरूलाई यहाँको दृश्य देखाउनु पर्दाखेरि चाहिँ नि यस्तो छ। यहाँ एकदमै घोप्टो परेर भिडियो बनाउँदैछन् कोही कोही, अनि भ्यागुत्ता स्टाइलमा। अब यो तालको परिसर वरिपरिको वातावरण हरियाली अनि हुस्सु र कुहिरो पनि त्यतिकै छ। पक्कासँगले गाइज म यतिखेर एउटा प्रतीक्षालयको पनि निकै माथि उक्लिसकेको छु, तपाईँहरू यहाँबाट उक्लिन सक्नुहुन्छ। आउँ है यता बाबै, हाम्रो लोकेश बाबालाई मैले बोलाइसकेँ भने पदम लिङ्किम चाहिँ नि फेदामा बसेर भिडियो टिकटक गरिराखेको अवस्था र रानीताललाई निहालिरहेको अवस्था र यहाँको परिसरमा तपाईँ हामी सबै ताप्लेजुङीहरूलाई स्वागत छ।
ल साह्रै राम्रो यार, ल हामी सेल्फी हानौँ दुईजना।
है, साह्रै बबाल दामी। हामी अब दुईजना लाठेको सेल्फी पनि हुनेवाला छ यहाँ। हामी त फेरि
खतरा सेल्फी हान्ने हो राजा रानीमा।
हामी यस्तो हो गाइस। ल सर र र र र र र तालको परिसर वरिपरि चाहिँ नि जनताको भिड। अब यसो यता लागौँ है त, हामी पनि छट्टसँगले रमाइलो पारामा यो बोट खेल्नुपर्छ भन्ने हाम्रो सल्लाह भयो, तर लिङ्किमी खेल्दैन अरे, उसलाई चाहिँ नि चक्कर लाग्ने रिङ्गटा लाग्ने हुन्छ अरे, हामी चाहिँ खेल्ने हो कि भन्ने छ। उहाँले सरसफाइ पनि गर्दै हुनुहुन्छ। त अब हामी चाहिँ नि चट्टसँगले अब चाहिँ नि 250 रुपियाँ गोटामा आमामामा छिर्यौँ हो हामी त, हचक्क अलिकति लच्क्यो। अब यो त्यतै बस्दा ठिक कि यता बस्दा ठिक हो? चिसो चिसो रहेछ कन्नु त। ल म यहीँ बसेँ हौ।
अनि
आइ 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 ल है, हामी चाहिँ अब बोटमा चढिसक्यौँ यहाँ डुङ्गामा। फाइनल्ली अब हामी डुङ्गा एकछिन घुम्ने पोखरी ताल। चेलीबेटी ल आउनुहोस् आउनुहोस् चेलीबेटीहरू।
ल साथीहरू अब युके लाग्यो त साथीहरू त। ल नेपालको झन्डा फरफर्याउँदै साथीहरू। ल यो बोट खेल्ने अरे, म चाहिँ नखेल्ने हो, यो धेरैचोटि खेलेको, मलाई फेरि अलिकति आज मोडै छैन कि यो खेल्नलाई। साथीहरू हात हल्लाउँदै गयो त अब्बै। ल ल ल ल
ल यतिखेर ठुलो जहाजमाथि हामी बसेका छौँ यहाँ। ल हामी त यता आधी राउन्ड घुमाउने छ हामीलाई यहाँ। मजा आउँदा रन मजा, कपाल उडायो चिन्नो छ फेरि।
दामी छ यार, दामी राजा रानी।
कति गहिरो होला है यो? साथीभाइहरू हामी चाइना जाँदैछौँ है यतिखेर।
पानी जहाजमा चढेर होइन।
पानी जहाज, हाम्रो मिनी पानी जहाज हो। कस्तो दामी नेपालको झन्डा छ अब त हाइसक्यो त।
ओहो
छड्के छड्के पो पर्दो रहेछ है।
ओहो,
लरिबरी कताको पत्ता
कहाँ छ हाम्रो सर?
माथि छ। हामी अब एक राउन्ड घुम्न आँट्यौँ। ल हाम्रो एक राउन्ड भयो। अरे अब लाउने यहाँको फाइदा यति त हो। पानीको फोहोरो आमामामामामा कस्तो भयो यहाँ अगाडि। आमामामामामा ल हेर्नुहोस् आमामामा यहाँ कस्तो हेर्नु त पानी कस्तो छचल्किँदैछ तपाईँको चाहिने आमामा। ऊ भित्ता हुन्थ्यो सबै हल्लायौँ हामीले।
तर
ल यो चाहिँ राजा रानी बजार। हामी यताबाट आएको, यता पनि अलिकति बजार छ, उतापट्टिको बजार तपाईँलाई अलिक देखाइहाल्यौँ भने यसो हेरौँ है त एकचोटि। ल यताबाट चट्ट राजारानी बजार ऊ परैसम्म छ, हुस्सु लागिसक्यो है। फाइनल्ली राजारानी बजारमा आजको नास्ता गर्दैछौँ।
ए रेलको।
अब नास्ता पछाडि धरान गएर चाहिँ नि आजको हाम्रो यात्रा घरमा गएर चाहिँ नि अब टक्क चाहिँ विसर्जन हुन्छ। ल फाइनली गाइज आजको भ्लग चाहिँ हाम्रो राजारानीसम्म थियो। त्यहाँको तालमा पनि हामी हल्का रमाइलो गरेर आइसक्यौँ। भ्लग कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला, डिबी भ्लग सब्सक्राइब गर्नु, माया गर्नु होला। फेरि भेटाउँदा छुटौँ है त गाइज।